यस, तपाईले फिक्स्ड डिपोजिटमा अहिले पाइरहेको ब्याजभन्दा अझै धेरै ब्याज पाउन सक्नुहुन्छ, जसको लागि 7वटा तरिकाहरू रहेका छन्, जुन भनेको हामीलाई ब्याङ्कले पनि भन्दैन र तपाईँ मध्ये धेरैलाई थाहा पनि छैन। फेरि 7वटा तरिका मध्ये पहिलो तरिका भनेको चाहिँ कमर्सियल ब्याङ्कको साटो development bank, finance company, micro फाइनेन्समा फिक्स्ड डिपोजिट गर्ने। किन भन्दाखेरि कमर्सियल ब्याङ्कको तुलनामा चाहिँ डेभलपमेन्ट फाइनेन्स र माइक्रो फाइनेन्समा फिक्स्ड डिपोजिटको ब्याज दर भनेको बढी हुने गर्दछ। यहाँ अहिलेको समयको हाइएस्ट ब्याज दर हेर्नुहुन्छ भने सबैभन्दा बढी भनेको चाहिँ पोखरा फाइनेन्सले 3 वर्ष वा सोभन्दा बढीको लागि 8.50% दिएको छ। त्यसपछि भनेको चाहिँ Nepal finance, Samriddhi finance, multipurpose, त्यसपछि अझैसम्म आएको छैन बल्ल यहाँ 6.64%मा भनेको चाहिँ कमर्सियल ब्याङ्क आएको छ बल्ल एभरेस्ट ब्याङ्क। त्यसपछि भनेको एनएमबी ब्याङ्क, मन्जुश्री, एनआइसी एसिया अझै पनि लगभग फाइनेन्स र डेभलपमेन्टले नै जितिरहेको अवस्था छ। यसरी हेर्दाखेरि कमर्सियल ब्याङ्क अन्तर्गत एभरेस्ट ब्याङ्कले हाइएस्ट भनेको 6.64%, जुन भनेको 5 वर्षको लागि, र पोखरा फाइनेन्सले 8.50% 3 वर्षको लागि दिएको छ। यसरी यिनी दुईटाको डिफरेन्स हेर्नुहुन्छ भने कति रहेको छ त भन्दाखेरि 1.86% रहेको छ। 1%को महत्त्व कति छ त भन्ने कुरा अहिले अगाडि मैले भन्ने नै छु। त्यसै गरी माइक्रो फाइनेन्समा पनि हेर्नुहुन्छ भने तपाईँले छिमेक र निर्धन लघुवित्तमा भनेको चाहिँ तपाईँ एकजना व्यक्तिले पनि एकाउन्ट खोलेर तपाईँले कारोबार गर्न सक्नुहुन्छ, अन्य लघुवित्तमा चाहिँ मिल्दैन। यी दुईटा लघुवित्तमा तपाईँले मिनिमम ब्यालेन्स भनेको चाहिँ 5000 रुपियाँ मेन्टेन गर्नुपर्ने हुन्छ भने तपाईँले यसमा बचतमा कारोबार गर्दा पनि तपाईँले 7.50% र तपाईँले फिक्स्ड डिपोजिट गरे पनि 7.50% देखि लिएर तपाईँले 8.50% सम्मको ब्याज दर पाउन सक्नुहुन्छ। यो सम्पूर्ण भन्दाखेरि रिस्कको बारेमा कुरा गरेको खै कमर्सियल ब्याङ्कमा भन्दा त डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्समा रिस्क त बढी हुन्छ होला भन्नुभएको छ भने तपाईँ एकदमै सही हुनुहुन्छ। पक्कै पनि कमर्सियलमा भन्दा यी ब्याङ्कहरूमा रिस्क बढी हुन्छ। तर पनि तपाईँले यहाँ के कुरा ख्याल गर्नुपर्छ भने deposit and credit guarantee fund भन्ने एउटा संस्था रहेको छ, नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था, जस अन्तर्गत तपाईँको 5 लाख रुपियाँ भनेको चाहिँ ब्याङ्क डुबिहाल्यो अथवा ब्याङ्कमा कुनै प्रब्लम भइहाल्यो भने पनि तपाईँको 5 लाख रुपियाँलाई केही पनि हुँदैन, यो इन्सुरेन्स गरेको हुन्छ। जस अन्तर्गत कमर्सियल ब्याङ्क 20वटा रहेकोमा 20वटा नै यो डिपोजिट ग्यारेन्टी अन्तर्गत पर्ने संस्थाहरू है, डेभलपमेन्ट अन्तर्गत 17वटा नै, फाइनेन्स अन्तर्गत 17वटा नै र माइक्रो फाइनेन्समा जुन हामीले डिपोजिट गर्न सक्छौँ एकजनाले, त्यो अन्तर्गत छिमेक र निर्धन लघुवित्त संस्थाहरू रहेका छन्। मात्र 1%ले कति नै फरक पर्छ र भन्नुहुन्छ भने 1%को पावर हेर्नुहोस् कति हुन्छ। जस्तै कि मानौ तपाईँले भनेको एक एक लाख रुपियाँको फिक्स्ड डिपोजिट गर्दै हुनुहुन्छ, अब ब्याज दर भनेको एक त एकातर्फ 5% राखौँ, अर्कोतर्फ भनेको 6% राखौँ र तपाईँले एक वर्षको लागि फिक्स्ड डिपोजिट गर्दै हुनुहुन्छ अरे होइन। अब यदि तपाईँले 5%मा यदि फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने तपाईँले कति पाउनुहुन्छ, 5000 रुपियाँ पाउनुहुन्छ एक वर्ष गर्दाखेरि होइन। जसमा अब 6% ट्याक्स लाग्ने भयो, यो 6% ट्याक्स काटेर तपाईँले 4700 पाउनुहुन्छ। त्यसै गरी यसमा 6% गर्नुहुन्छ भने तपाईँले 6000, जसमा 6% ट्याक्स काटेर 5640 रुपियाँ पाउनुहुन्छ। अब पर्सेन्टेज वाइज 1%ले कति फरक पर्छ त भन्नुहुन्छ भने यो 4700 र यो 5640को फरक भनेको कति हुन्छ त 940 रुपियाँ फरक हुन्छ। अब यो 940को फरक भनेको यसको पर्सेन्टेज वाइज कति एक्स्ट्रा हुन्छ त भन्दा अपन भनेको 5000 राखौँ होइन, गर्दाखेरि भनेको कति आउँछ त 20%, I mean 20%। अब दोस्रो तरिका भनेको चाहिँ स्पेसल फिक्स्ड डिपोजिट अथवा अफरहरू। जस्तै कि तपाईँले रेमिटान्स मार्फत पैसा पठाउनुहुन्छ भने तपाईँले रेमिटान्स फिक्स्ड डिपोजिट गर्न सक्नुहुन्छ। तपाईँले भनेको नर्मल फिक्स्ड डिपोजिट भन्दा कम्तीमा पनि तपाईँले 1% बढी ब्याजदर पाउनुहुन्छ, जुन तपाईँलाई थाहा नै छ होला होइन। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँले स्पेसल स्किम एफडीहरू पनि गर्न सक्नुहुन्छ, जस्तै कि महिलाको लागि विशेष भनेर, पेन्सनरको लागि भनेर अथवा कर्णाली क्षेत्रको लागि भनेर यस्तै विशेष विशेष प्रकारका फिक्स्ड डिपोजिटहरू रहेका हुन्छन्। यसमा जस्तै कि तपाईँले मिनिमम ब्यालेन्स चाहिँ मेन्टेन गर्नुपर्ने हुनसक्छ, जस्तै कि 5000 होला अथवा 10,000 रुपियाँ ब्याङ्कमा चाहिँ राखिराख्नु पर्ने मिनिमम ब्यालेन्स मेन्टेन चाहिँ हुनसक्छ होला। तर तपाईँले नर्मल भन्दा लगभग यसमा बढी पर्सेन्ट पाउनुहुन्छ, चाहे त्यो 0.20% होला अथवा 1% बढी होला, तपाईँले जे होस् नर्मल भन्दा बढी पाउनुहुन्छ। त्यसै गरी तेस्रो भनेको चाहिँ डिजिटल एफडी भन्ने पनि अहिले सुनिरहनु भएको छ होला, अहिले मोबाइल ब्याङ्किङहरू आइरहेको समयमा। डिजिटल एफडी भनेको चाहिँ जस्तै कि तपाईँले मोबाइल ब्याङ्किङबाट त्यसै गरी इन्टरनेट ब्याङ्किङहरूबाट फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने बढी ब्याजदर पाउनुहुन्छ। जस्तै कि कुमारी ब्याङ्क र सिटिजन ब्याङ्कमा भनेको चाहिँ तपाईँले यदि यी ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ प्रयोग गरेर फिक्स्ड डिपोजिट गरेमा 0.20% बढी ब्याजदर पाउनुहुन्छ। त्यसै गरी चौथो तरिका भनेको चाहिँ प्रिमियम सेभिङ एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। यदि तपाईँले मिनिमम ब्यालेन्स चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ भने जस्तै कि मिनिमम ब्यालेन्समा 1 लाख रुपियाँ मेन्टेन गर्नुपर्ने होला अथवा 5 लाख रुपियाँ मेन्टेन गर्नुपर्ने होला, यदि मेन्टेन गर्न सक्नुहुन्छ भने तपाईँले एक वर्षको फिक्स डिपोजिट गर्ने ब्याजदर भन्दा यस्तो प्रकारको सेभिङ एकाउन्टमा पाउने ब्याजदर भनेको बढी हुन्छ के। त्यसै गरी यस्ता प्रकारका विभिन्न प्रकारका ब्याङ्कले चाहिँ दसैँ तिहारको समयमा होला अथवा आफूलाई पैसा चाहिँदाखेरि होला विभिन्न अफरहरू लिएर आइरहेको हुन्छ, विभिन्न प्रकारका फिक्स डिपोजिट प्रोडक्टहरू लिएर आएको हुन्छ। यस्तो तरिकाबाट पनि तपाईँले धेरै ब्याजदर प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ हामी मध्ये धेरैले फिक्स डिपोजिट गर्ने अवस्थामा के गर्छौँ भने जस्तै कि ब्याङ्कमा जान्छौँ अथवा मोबाइल ब्याङ्किङबाट नै एउटा एफडी गरेर आउँछौँ, जस्तै कि 3 लाख रुपियाँको 3 वर्षको लागि एउटा सिङ्गल फिक्स डिपोजिट गरेर आउँछौँ। तर त्यही ठाउँमा चाहिँ तपाईँले यो 3 लाखलाई एक एक लाखमा बाँडेर, जस्तै कि एउटा 1 लाख भनेको 1 वर्षको लागि फिक्स डिपोजिट गर्ने, अर्को 1 लाख 2 वर्षको लागि र अर्को 1 लाख भनेको तपाईँले 3 वर्षको लागि फिक्स डिपोजिट गर्न सक्नुहुन्छ। यसरी गर्दा पहिलो फाइदा के हुन्छ त भन्नुहुन्छ भने हायर लिक्विडिटी। अब बिचमा पैसा आवश्यक पर्यो भने तपाईँले सहजै रूपमा चलाउन सक्नुभयो कि, किनकि एक वर्षपछि यो एफडी भनेको त म्याच्योर हुन्छ, तपाईँलाई बिचमा पैसा आवश्यक पर्यो भने यो एफडी चलाउन सक्नुभयो नि। त्यसै गरी 2 वर्षपछि बिचमा पैसा आवश्यक पर्यो भने यो एफडी चलाउन सक्नुभयो। तर त्यही ठाउँमा तपाईँले सिङ्गल एफडी गरेको भए त अब बिचमा तोड्नु पर्यो भने अब म्याच्योर 3 वर्षपछि म्याच्योर हुन्छ पहिलो नम्बर त। त्यसै गरी दोस्रो भनेको अब तपाईँले तोड्नु पर्यो भने यो सिङ्गल पुरै 3 लाखको एफडी तोड्दाखेरि त यसमा पेनाल्टी चार्ज धेरै लाग्छ होला, त्यसले गर्दा रिटर्न कम हुन्छ। त्यस कारणले तपाईँले यसमा तोड्नु पर्यो भने पनि एउटा सिङ्गल एफडी जम्मा 1 लाखको एफडी तोड्न सक्नुभयो नि त। त्यसै गरी दोस्रो फाइदा भनेको चाहिँ रिडक्स इन्ट्रेस्ट रेट रिस्क भनेको छ। भन्नुको मतलब जस्तै कि ब्याजदर भनेको त प्रत्येक महिना बढ्ने घट्ने गरिरहेको हुन्छ होइन। ब्याजदर बढेको बेलामा त ठिक छ, यसमा पनि बढ्ने भयो, अब यसमा पनि बढ्ने भयो, एकदम ठिक छ। तर घटेको बेलामा के गर्ने त भन्ने कुरा हुन्छ नि त होइन। अब घटेको बेलामा ठ्याक्कै यो म्याच्योर भयो, अब तपाईँले फेरि फिक्स डिपोजिट गर्नु पर्यो। अब घटेको बेला छ भने त यस्तो अवस्थामा त धेरै रिटर्नमा घाटा लाग्छ तपाईँलाई। तर त्यही ठाउँमा तपाईँको अब ब्याजदर घटिरहेको अवस्था छ भने पनि यो त कम नै हुन्छ कि तपाईँको यो म्याच्योर हुँदा पनि, यो म्याच्योर हुँदा पनि, यो म्याच्योर हुँदा पनि तिनवटै म्याच्योर हुने समयमा चाहिँ तपाईँको तिनटैमा घटेको अवस्था हुने त कम हुन्छ नि। त्यस कारणले गर्दा ब्याजदर घट्ने रिस्क हुन्छ नि, यो रिस्कलाई चाहिँ कम गर्छ के। एफडी ल्याडरिङको मतलब यो होइन कि तपाईँले फिक्स डिपोजिटको ब्याजदरमा चाहिँ बढी ब्याजदर प्राप्त गर्नुहुन्छ भन्ने होइन। एफडी ल्याडरिङको मुख्य उद्देश्य के हो भन्दाखेरि तपाईँको नेट रिटर्नलाई चाहिँ बढाउने हो कि। जस्तै कि तपाईँले बिचबिचमा ब्रेक गर्नुहुन्छ होला होइन, 3 लाखको गर्दा 3 वर्षको लागि गर्नभन्दा त तपाईँले यसरी सानो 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 रकमको तपाईँको प्रिम्याच्योर पेनाल्टी बिचमा जुन ब्रेक गर्नुहुन्छ त्यसमा लाग्ने चार्जहरू कम होस् र साथमा चाहिँ बिचबिचमा पैसा तपाईँले निकाल्न सक्नुहोस् होइन, लिक्विडिटी मेन्टेन भइरहोस् भनेर एफडी ल्याडरिङ गर्ने गरिन्छ। अब 7वटा तरिका मध्ये चौथो तरिका भनेको चाहिँ टाइम बेस्ड फिक्स डिपोजिट। यहाँ रियल इक्जाम्पल हेर्नुहुन्छ भने एनएमबी ब्याङ्कमा भनेको चाहिँ तपाईँले 6 महिनासम्म फिक्स डिपोजिट गर्दा 3%, त्यसै गरी 6 महिनाभन्दा बढीदेखि लिएर 15 महिनासम्म फिक्स डिपोजिट गर्दा 4% ब्याजदर पाउनुहुन्छ। जस्तै कि तपाईँले यो 6 महिनाको लागि फिक्स डिपोजिट गर्नभन्दा यदि तपाईँले 6 महिना एक दिनको लागि फिक्स डिपोजिट गर्नुभयो भने त्यो ब्याङ्कले मानेन भने तपाईँले 6 महिनाभन्दा बढी अर्थात् लगभग 7 महिनाको लागि गर्नुभयो भने तपाईँले 3% को साटो 4% ब्याज दर पाउनुहुन्छ। त्यसै गरी त्यहाँ तपाईँले ठ्याक्कै 2 वर्षको लागि गर्नुभयो भने 4.50% पाउनुहुन्छ र तपाईँले 2 वर्ष 1 महिनाको लागि गर्नुभयो भने 5.50% पाउनुहुन्छ। हेर्नुहोस् त यहाँ डिफ्रेन्स, ब्याङ्कले इन्ट्रेस्ट रेट कसरी बढाइरहेको छ तपाईँले ख्याल गर्नु हुँदैन यो। यसले कति नै फरक पार्छ र भन्नुहुन्छ भने मानौ ल तपाईँले 10,000 रुपियाँको फिक्स डिपोजिट गर्दै हुनुहुन्छ अरे होइन। अब पी भयो, त्यसपछि टाइम भनेको 0.5 तपाईँले 6 महिनाको लागि गर्दै हुनुहुन्छ, किन भन्दा 6/12 भनेको 0.5 हुन्छ नि त होइन। त्यसपछि आर भनेको 3% ब्याज दर दिएको छ, अब डिभाइड 100 गरिदिनुहोस्। यसले गर्दाखेरि कति आउँछ त ब्याज भन्दाखेरि 150 रुपियाँ आउँछ। त्यसै गरी अब तपाईँले मानौ 7 महिनाको लागि गर्नुभयो अरे, अब तपाईँले कति पाउनुहुन्छ त यहाँ भन्दाखेरि 233 रुपैयाँ 32 पैसा पाउनुहुन्छ। यिनी दुईटाको फरक हेर्नुहुन्छ भने 83 रुपैयाँ 32 पैसा रहेको छ। मात्र तपाईँले एक महिना बढी गर्दाखेरि यो यसलाई अब पर्सेन्टेज वाइज कति बढी हुन्छ भन्नुहुन्छ भने 83 रुपियाँ 32 भयो। अब यसलाई कतिलाई हो, यसलाई यहाँ तल लिएर आऊँ, 150 रुपियाँ इन्टु 100 गर्दाखेरि 55.55%। हेर्नुहोस् त तपाईँले मात्र एक महिना बढी गर्दाखेरि अथवा एक दिन बढी गर्दाखेरि तपाईँले भनेको यति पर्सेन्ट बढी ब्याज प्राप्त गर्न सक्नुहुन्छ। क्रेजी आइडिया छैन यो, यसको लागि भर्खरै सब्सक्राइब गर्नु पर्यो कि परेन? सब्सक्राइब हानिहाल्नुहोस् त। अब पाँचौँ तरिका भनेको चाहिँ रिकरिङ डिपोजिट। यसमा चाहिँ के हुन्छ भने तपाईँले फर्स्टमा चाहिँ जस्तै 10,000 हाल्नुपर्छ कुनै कुनै ब्याङ्कमा, होइन भने तपाईँले डाइरेक्ट नै प्रत्येक महिना चाहिँ जस्तै 500-500, 500, पहिलो महिना 500, फेरि अर्को महिना पनि 500, यसरी यसरी गर्दै तपाईँले थोरै थोरै रकमबाट प्रत्येक महिना डिपोजिट गर्दै गएर तपाईँले फिक्स डिपोजिट बराबरकै रेट प्राप्त गर्न सक्नुहुन्छ कि, जुन भनेको तपाईँले 1 देखि 5 वर्षसम्मको लागि गर्न सक्नुहुन्छ। र यसमा तपाईँले ब्याज कसरी प्राप्त गर्नुहुन्छ त भन्दा एउटा भनेको त जस्तै कि नर्मल फिक्स डिपोजिटमा जस्तै प्रत्येक 3-3 महिनामा तपाईँको सेभिङ एकाउन्टमा आउने भयो। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँले म्याचुरिटीको समयमा पाउनुहुन्छ डाइरेक्ट, अर्थात् तपाईँको ब्याजले पनि फेरि ब्याज कमाउने भयो, यहाँ तपाईँको कम्पाउन्ड हुने भयो कि। यसको मुख्य फाइदा के भयो त भन्दाखेरि तपाईँले फिक्स डिपोजिट बराबरकै रिटर्न पाउन सक्नुभयो अथवा ब्याजदर पाउन सक्नुभयो के अरे होइन। अब यो कसको लागि बेस्ट हुन सक्छ त भन्दा जस्तै कि तपाईँले कतैबाट रेगुलर इन्कम गरिरहनु भएको छ, त्यसै गरी रेगुलर इन्कम गरेबाट तपाईँले चाहिँ सानो सानो रकमहरू प्रत्येक महिना जस्तै कि अब 5000 रुपियाँ होला अरे अथवा 500 रुपियाँ, त्यसै गरी भनेको 1000 रुपियाँ, तपाईँले जति सक्नुहुन्छ त्यति रकम चाहिँ मैले सानो सानो रकम जम्मा गर्दै जान्छु र फिक्स डिपोजिट बराबरकै ब्याजदर प्राप्त गर्ने हो। सानो सानो रकम गरेर अलिकति अलि ठुलो रकम चाहिँ जम्मा गर्ने हो भन्नुहुन्छ भने तपाईँको लागि रिकरिङ डिपोजिट बेस्ट हुनसक्छ। अब छैटौँ तरिका भनेको चाहिँ फिक्स डिपोजिटलाई रिन्युअल गर्ने। जस्तै कि तपाईँको फिक्स डिपोजिट गर्नुभएको छ भने त्यो एक्सपायर हुनुभन्दा पहिला लगभग 7 दिन पहिला भनेको चाहिँ फिक्स डिपोजिट म्याच्योर हुँदैछ भनेर तपाईँलाई एउटा म्यासेज आउँछ। यसरी म्यासेज आएदेखि तपाईँको एक्सपायर हुने बिचमा जुन 7 दिन हुन्छ नि, यो 7 दिनको समयमा चाहिँ तपाईँलाई यदि पैसा आवश्यक छैन, म्याच्योर हुने समयमा चाहिँ पैसा आवश्यक छैन भने तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। तपाईँले रिन्यू गर्नुभयो भने तपाईँले एक दिनको ब्याज पनि गुमाउनु पर्दैन। जस्तै कि तपाईँले मानव 10 लाख, त्यसै गरी 15 लाख, 20 लाखको फिक्स डिपोजिट गर्नुभएको छ भने एक दिनको ब्याज भनेको लगभग 250 350 हुन्छ। 350ले त तपाईँको एक वर्षको मोबाइल ब्याङ्किङ चल्छ नि होइन। तपाईँले चाहिँ यसरी नगरेर डाइरेक्ट तपाईँले अटो रिन्यू पनि गर्न सक्नुहुन्छ ब्याङ्कलाई भनेर मैले चाहिँ यसलाई राम्रो मान्दैन, किनकि जस्तै कि अब मैले बेटर रिटर्न पाउँदैन होला अन्य ब्याङ्कहरूले अथवा विभिन्न अफरहरू आएको छ होला, त्यो त मैले गुमाउँछु नि यसमा अटो रिन्यू गरेँ भने त। त्यसै गरी दोस्रो कारण मैले यो राम्रो नमान्नुको भनेको चाहिँ फ्लेक्सिबिलिटी कि, जस्तै कि तपाईँले यो फिक्स डिपोजिट पहिला फिक्स डिपोजिटमा 2 वर्षको लागि गर्नुभएको थियो भने अब फेरि 2 वर्षको लागि हुन्छ कि, यो फ्लेक्सिबिलिटी त मैले पाएन नि अटो रिन्यू गरिसकेपछि। त्यसै गरी तेस्रो कारण भनेको चाहिँ प्रिम्याच्योर पेनाल्टी। जस्तै कि मैले अटो रिन्यू गर्ने बित्तिकै तपाईँको ठ्याक्कै म्याच्योर हुने डेटमा मैले पैसा निकाल्न खोजेँ भने पनि त्यस्तो अवस्थामा पेनाल्टी लाग्छ, तर मैले अटो रिन्यू गरेन भने यो पेनाल्टीबाट बच्न सक्छु। एफडीमा धेरै ब्याज पाउने सातौँ तरिका भनेको चाहिँ क्युमुलेटिभ एफडी अथवा फ्लेक्सी आरडी। अब यो क्युमुलेटिभ एफडीबाट तपाईँलाई कसरी फाइदा हुन्छ भन्दाखेरि नर्मल फिक्स डिपोजिट गर्दाखेरि चाहिँ तपाईँले प्रत्येक 3-3 महिनामा भनेको त्यो ब्याज चाहिँ तपाईँले सेभिङ एकाउन्टमा पाउनुहुन्छ होइन। तर यो क्युमुलेटिभमा कसरी फाइदा हुन्छ भन्दाखेरि तपाईँको त्यो जुन ब्याज हुन्छ नि, त्यो ब्याज भनेको चाहिँ तपाईँले प्रत्येक 3-3 महिनामा सेभिङ एकाउन्टमा नपाएर तपाईँले त्यो ब्याज चाहिँ फिक्स डिपोजिटमै तपाईँको कम्पाउन्ड भइरहेको हुन्छ कि, त्यस कारणले गर्दा तपाईँले कम्पाउन्डिङको फाइदा लिन सक्नुहुन्छ। त्यो ब्याज भनेको तपाईँले म्याचुरिटीमा एकैपटक प्राप्त गर्नुहुन्छ। यसले कसरी काम गर्छ त भन्दाखेरि सर्वप्रथम भनेको चाहिँ तपाईँले 10,000 रुपियाँ डिपोजिट गर्नुहुन्छ होइन। त्यो डिपोजिट गरिसकेपछि चाहिँ अब तपाईँले आफ्नो तरिकाले जस्तै कि अब मैले मानव प्रत्येक महिना चाहिँ 5,000 रुपियाँ थप्दै जान्छु रे, अथवा तपाईँले त्यही एउटै महिनाभित्र पनि 10,000 दुई पटक थप्न सक्नुभयो। तपाईँले रिकरिङ डिपोजिट गर्नुहुन्छ भने यसमा थप्नको लागि अनिवार्य नै हुन्छ के रे, तर तपाईँले यस्तो प्रकारको फिक्स डिपोजिट गर्नुहुन्छ भने यसमा तपाईँले अनिवार्य रूपमा चाहिँ रकम थप्नुपर्ने चाहिँ हुँदैन कि। जस्तै कि यो सुविधा कुन कुन ब्याङ्कले दिएको छ त भन्दाखेरि एभरेस्ट ब्याङ्कमा भनेको चाहिँ तपाईँले यसरी रकम चाहिँ थप्न पाउनु हुँदैन, तपाईँले एकपटक जति राख्नुभयो राख्नुभयो, तर यो कम्पाउन्ड हुन्छ। त्यसै गरी तपाईँको अर्को नबिल ब्याङ्कमा भनेको नबिल क्युमुलेटिभ एफडी भन्ने छ। त्यसै गरी अर्को ग्लोबल ब्याङ्कमा भनेको चाहिँ global top up fix deposit भन्ने रहेको छ। यसमा तपाईँको कम्पाउन्ड त हुँदैन यी दुईवटा ब्याङ्कहरूमा, नबिल र ग्लोबलमा, तर तपाईँ यसरी रकम चाहिँ थप्न पाउनुहुन्छ कि पछि गएर। अब यसरी तपाईँले बिचमा रकम थप्न पाउँदाखेरि के फाइदा हुन्छ त भन्दाखेरि पहिलो केस हेरौँ है त, अब ब्याजदर बढेको अवस्था छ अरे। जस्तै कि तपाईँले असारमा भनेको चाहिँ फ्लेक्सी आरडी खोल्नुभयो अरे, चाहे नबिलमा खोल्नु चाहे ग्लोबलमा खोल्नुभयो, त्यतिखेर ब्याजदर भनेको 5% रहेछ। अब तपाईँको साउनमा हेर्नुहुन्छ भने ब्याजदर बढेर 6% भयो अरे र तपाईँलाई फिक्स डिपोजिट गर्नु छ भने अब तपाईँले नयाँ फिक्स डिपोजिट खोल्न सक्नुभयो 6%मा। यसमा तपाईँले अनिवार्य राख्नुपर्छ भन्ने त छैन नि। अब दोस्रो केस ब्याजदर घट्यो अरे फेरि, अब तपाईँले असारमा 5%मा फ्लेक्सी आरडी खोल्नु भएको थियो, साउनमा भनेको 4.5% भयो अरे, ब्याजदर घट्यो अरे। तपाईँलाई फिक्स डिपोजिट गर्नु छ भनिसकेपछि तपाईँले असारमा आरडी खोल्नु भएको थियो होइन, अब यसमा आएर तपाईँले फिक्स डिपोजिट गर्नुहुन्छ। यसको मेन फाइदा के हुने भयो त फिक्स हाइयर रेट तपाईँको सेक्योर भयो। अब बोनस पोइन्ट भनेको तपाईँको फिक्स डिपोजिट कति वर्षमा कति समयमा डबल हुन्छ त भनेर थाहा पाउन सक्नुहुन्छ। जस्तै कि तपाईँले 10,000 रुपियाँको फिक्स डिपोजिट गरेको भए अब यो 20,000 कहिले हुन्छ त भनेर थाहा पाउन सक्नुहुन्छ, जसलाई भनेको रुल अफ 72 पनि भन्ने गरिन्छ। अब यो रुलबाट कसरी थाहा हुन्छ भन्दाखेरि माथि भनेको 72 अर्थात् 72 राख्नुहोस्, त्यसपछि तपाईँले फिक्स डिपोजिटमा कति ब्याज दर पाइरहनु भएको छ त? मानौ 6% पाउनु भएको छ भने यसमा अब ट्याक्स पनि काटेर राखौँ। ट्याक्स काट्दाखेरि भनेको चाहिँ 5.64% हुन्छ। अब यो 72लाई 5.64ले भाग गर्दाखेरि कति हुन्छ त? 12.76 वर्षमा चाहिँ तपाईँको फिक्स डिपोजिट डबल हुने भयो। तपाईँले पनि यही तरिकाले तपाईँको फिक्स डिपोजिट कति समयमा डबल हुन्छ त भनेर थाहा पाउन सक्नुहुन्छ। तर अहिलेको लागि भने तपाईँले 2082 सालमा फिक्स डिपोजिट गर्नुहुन्छ भने कति ब्याज पाउनुहुन्छ त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गर्नुहोला।